बालक बालक। ल यति रमाइलो है, उहाँहरूको प्रकृतिले साथ। मेसिन बराबर काम होइन दाइ, मेसिन भन्दा स्पिड काम भइरहेको।
अब हिजो पानीले बगाएर हिजो काम भएको पनि भएन, भएको पनि काम नभएको। तल चाहिँ हामीले वाल ढलाइ गरिरहेको छौँ। अब लगभग वाल ढलाइ पनि लगभग 1 घन्टा पौने घन्टा सकिएला।
दर्शक महानुभाव, निरन्तर ड्रेनको यो वाल ढलान भइरहेको छ, अपडेट दिइरहेका छौँ होइन। ड्रेनभित्रै बसेर यसरी काम गरिराख्नु भएको छ भने साइड साइडबाट पनि। र आज चाहिँ साँझसम्म पनि यो ड्रेनको काम सकेर मात्र बिदा हुने भनेर पनि जानकारी दिइसक्नु भएको छ। स्थानीयहरू जुट्नु भएको छ, सबै नै जुट्नु भएको छ। हिजो अन्य टाइमको तुलनामा होइन यो श्रमदाताहरूको सङ्ख्या पनि धेरै नै मान्नुपर्छ है। र अहिले उहाँहरूको जोस जाँगर होइन हामी देख्न सक्छौँ। अहिलेको अवस्था तल्लो साइडबाट मासतिर लाँदै हुनुहुन्छ ड्रेन र कामको कुराकानी गर्ने हो भने निकै माथि नै आइसकेको छ। श्रमदाताहरू सीमित हुनुहुन्छ र पनि जुटिराख्नु भएको छ, लागिराख्नु भएको छ। र यसरी पछिल्लो समय चाहिँ दिदी बहिनी दाजुभाइ भन्दा कम हुनुहुन्न है। उहाँहरूको काम देखाउन मनपर्छ, उहाँहरूको यो मेहनत देखाउन मनपर्छ है। यति धेरै खट्नुहुन्छ श्रमदाताहरूको यो जोस जाँगर होइन, उहाँहरूलाई डिस्टर्ब नगरी कामै यहाँ दाइ
आज पानी आयो कि
आज पानी चाहिँदैन होइन दाइ हामीलाई?
चाहिँदैन चाहिँदैन चाहिँदैन। अब
ल आज यो सेटिङ गरेको जति चाहिँ सक्ने भनेर लागिराख्नु भएको छ।
आज माथिबाट पाउडर हान्नुपर्छ है पातलो।
साँझ पर्दै जाँदा चाहिँ श्रमदाताहरू पनि बढ्दै हुनुहुन्छ।
होइन, त्यो पनि अलिकति हान्नु क्या माथिबाट। हिजो त बेलुका हानेको नि त, बेलुका हानिहाल्छ। त्यो चलायो भने चाहिँ साटिन्छ क्या मजाले।
अहिले चाहिँ यसरी यो नारायण पथको ड्रेन निर्माणको लागि अहिले साँझ पर्दै जाँदा श्रमदाताहरू पनि थपिँदै हुनुहुन्छ र काम पनि तीव्र गतिमा भइ नै रहेको छ। र यसरी 8को आज यहाँ 10मा होइन त? र हिजो हो रेगुलरै हुनुहुन्छ र एकदमै दुःख लाग्यो हिजो होइन?
डेली आएको थियौँ हामी रेगुलर। भ्याउँदाखेरि त आइन्छ रेगुलर हो नि।
हजुर, भ्याउँदा त आउने नै हो। हिजो निकै माथि पुगेको थियो होइन त?
माथि पुगेको थियौँ
ओहो, बाटोसम्म पुग्ने टार्गेट थियो,
निकालिदियो।
तर पनि केही छैन, प्रकृतिले होइन च्यालेन्ज दिएको छ।
च्यालेन्ज दियो। यस बिगार चाहिँ खासै गरेन, बलुवा चाहिँ ल्यायो, बलुवा कि चाहिँ थुपारिदियो, कोर्ने काम गर्यो।
हो, पुर्ने काम गर्यो र आज सरसफाइ गरेर पनि आज फेरि ढलान हुँदैछ।
अब सकिन्छ आज यो 8 बजीभित्रमा सकिन्छ होला, 7-8।
आज यो सेटिङ गरेको चाहिँ सक्ने नै होइन त?
हजुर हजुर,
यसरी
तिनीहरू चाहिँ लाग्यो लाग्दैन नि।
हो। अनि यहाँ दाइसँग कुराकानी, नियमित श्रमदाता नै हुनुहुन्छ उहाँ होइन, र लागिराख्नु भएको छ। सबैसँग कुराकानी गर्न त भ्याइँदैन होइन, भ्याएसम्म सबैसँग चलिए। र अहिले चाहिँ तीव्र गतिमा काम भइरहेको छ र कसैलाई होइन बोलाउ बोलाउ नै लागेको छैन, किनभने यति मेहनत गरेर काम गरिराख्नु भएको छ, उहाँहरूको काम नै देखाउन मन लाग्छ है। र अहिलेको अवस्था ल ल, यसलाई चाहिँ भन्छ होला युद्ध स्तरमा काम है। नमस्कार माकुम दाजु, के आयो के?
मसला आयो, येलो पनि एकै ठाउँमा आयो।
जोस जाँगर है, श्रमदाताको जोस जाँगर। जाग्यो जाग्यो,
युवा मात्र होइन बुढो पनि जाग्यो।
युवा जाग्यो, युवा युवा जागे, युवा
युवा जागेको है कान्छी।
है, युवा जाग्नु भयो युवाहरू। ल ओहो, यस्तो र युवा
हाम्रो 18 वर्षको दाइ त के अरे युवा हो नि, हामी त त्यस्तो हाफ उमेरको युवै हो,
बालक बालक।
अनि बालकै हो।
ल यति रमाइलो है, उहाँहरूको प्रकृतिले साथ दिनुपर्छ।
काजीमान गुरुङको छेउमा त हामी हाफले हो उमेर, तर पनि युवा नै हो।
ओहो, मेसिन बराबर काम होइन दाइ? मेसिन भन्दा स्पिड काम भइरहेको छ। उहाँहरूको काम नै देखाउँ।
सकिजान्छ एकैछिन त।
उतापट्टि
यता भरिसकेछ। खाने थाप्ने मान्छे चाहियो, थाप्ने मान्छे हो त्यहाँ बस्नु।
उतापट्टि अरे दाजु, त्यहाँ तपाईँ बस्नु अरे।
आयो आयो आयो।
आयो जोस जाँगर काम मात्रै देखाउँ है। ड्युटी पुरा गरेर
एकचोटि अरे हेरिराखेको ड्युटी पुरा गरेर फेरि अरे आएको डर भएर।
बल बल जमाएर होइन। ल अहिलेको अवस्था अघिभन्दा धेरै नै बढ्नु भएको छ। मैले पनि अघि पनि भनेको थिएँ, साँझ साँझ बढ्नुहुन्छ, किनभने अफिस स्कुल होइन छुट्टी हुन्छ। यति रहर लाग्दो तरिकाले काम भइरहेको छ होइन। यहाँ बस गीत बजेको छैन, तर पनि उहाँहरू रमाइलोको साथ काम गरिराख्नु भएको छ। पीडा त छँदैछ, गाह्रो नै छ काम।
यता दियो, यता तल यताबाट यता दियो, यता ल मेसिन हेर्नु यो मेसिन।
माथिल्लो साइडमा पनि देखाउँ, यतापट्टि पनि हुनुहुन्छ एक टिम भने तल्लो साइडमा स्टेप स्टेप है। यो धरान 10 को नारायण पथको ड्रेन एकदमै अविस्मरणीय क्षण नै रहनेछ। हामीले यो काम देखाइरहँदा तपाईँहरू कहाँबाट हेरिराख्नु भएको छ है, कति धेरै सहभागी हुने इच्छा हुँदा हुँदै पनि सहभागी हुन नसकेको पनि हुनसक्छ होइन, तर पनि केही छैन, यसरी काम भइरहेको छ। हामीले जानकारी दिइरहेका छौँ, सकेसम्म स्वास्थ्यले साथ दिएसम्म होइन। यति छिटो है मेसिन भन्दा छिटो छिटो काम भइरहेको छ र केही समय चाहिँ पानी परिदिएन भने यो कम्प्लिट हुँदैछ। बिहानदेखि हुनुहुन्छ कति धेरैजना, उहाँहरूको अनुहार हामी देख्न सक्छौँ, उहाँहरूको फेस हेरेर पनि थाहा पाउन सक्छौँ, थकित हुनुहुन्छ।
यो त सिधै सिधै मेसिन बराबर।
मेसिन बराबर होइन त दाइ? ल, अहिले केही रोकिएको बेला हामी कुराकानी गर्दैछौँ। उहाँहरूको अनुहार देखेर पनि एकदमै यो उहाँहरूको थकान हामी महसुस गर्न सक्छौँ होइन। जतिसम्म उहाँहरूलाई हौसला प्रदान गर्ने काम। र आज चाहिँ बत्ती बालेर पनि काम गर्ने भनिराख्नु भएको छ, जसरी पनि सक्ने भनिराख्नु भएको छ।
त्यो ठोकहरू पनि हेरौँ है साथी,
ल छिटो छिटो सक्ने भन्दै हुनुहुन्छ, अब एक घन्टामा सक्ने होइन त? कामको रफ्तार हेर्दाखेरि
हामीले चढेर यस्तो गोरो मान्छे कालो भइसक्यो।
डह्रो एकदमै
मेरो नि हेर्नु।
एकदमै उहाँहरू लागि पर्नु भएको छ। अब केही समयमा हामी सक्ने हो
अब जो आज त अब आकाश खुल्लै छ। अब भगवान्ले हामीलाई कहिले काहीँ परीक्षा लिए पनि सधैँ दुःख दिनुहुन्न। त्यस कारणले गर्दा हामी विश्वास गरेर काम गरिरहेका छौँ। हामीलाई पटक पटक परीक्षा लिए पनि धेरै औडा भनेको दुःख चाहिँ दिन मिल्दैन भगवान्ले पनि।
हो होइन, मेहनतको अगाडि होइन पछि हट्नुहुन्छ अरे क्या होइन।
भगवान्ले पनि सही र सत्य कुराप्रति घुँडा टेक्न पर्छ।
हो। ल फेरि सुरु भइसकेको छ। मेहनतको अगाडि भगवान्ले पनि घोडा टेक्नुहुन्छ होइन त? यो चाहिँ यहाँ देखाइरहेको छु। यस्तो छिटो काम भइरहेको छ। ड्रेनको वाल ढलान बाढीले बगाएपछिको यहाँ सरसफाइ गरेर अहिले उहाँहरूले यति धेरै काम गरिसक्नु भएको छ र अब केही समयमा सक्दै हुनुहुन्छ।
एउटा यो मिक्सरले चाहिँ मेसिनबाट चाहिँ मसला तयार हुँदैछ। इन्जिनियर सर पनि हुनुहुन्छ, उहाँ श्रमदाताहरूको काम देखेर एकदमै दङ्ग पनि हुनुहुन्छ है। यति छिटो काम भइरहेको छ र उहाँ पनि लागि नै राख्नु भएको छ। उहाँको समय यति उति नभनी है, श्रमदाता जति टाइम बस्नु भएको छ इन्जिनियर सर पनि त्यति समय नै बसिराख्नु भएको छ होइन। आफ्नो तर्फबाट आफूले सक्ने श्रम आफ्नो ड्युटी गरिराख्नु भएको छ। अहिलेको अवस्था दिदीबहिनीहरू विशेष गरी यति एक्टिभ हुनुभएको छ है। हामी देख्न सक्छौँ अहिले यो श्रम अभियानमा दिदीबहिनीले चाहिँ यहाँ दाजुभाइले गर्ने काम गरिराख्नु भएको छ। उहाँहरूको यो कामलाई सम्मान गर्नुपर्छ र विशेष गरी उहाँहरूलाई नै फोकस गरिरहेको पनि छु है। ह्याप्पी ल, एकदमै खुसी हुनुहुन्छ दिदीबहिनीहरू होइन। श्रमदाताको यो मुहारमा हाँसो देख्न सक्छौँ है।
तल्लोपट्टि पुरै खाले, त्यहाँ लगभग भयो।
अहिले फेरि म निकै तल आइसकेको छु। अहिलेको अवस्था देख्न सक्नुहुन्छ, यति फास्ट काम गरिरहनु भएको छ, यति छिटो है। श्रमदाताहरूको यो जोस जाँगर देखेर एकदमै हामी नै दङ्ग पर्छौँ, छक्क पर्छौँ। यतापट्टि सबै सर हुनुहुन्छ र आजको आकाश हेर्दै उहाँहरू खुसी पनि हुनुहुन्छ, पानी पर्दैन भनेर आज वेदरले पनि साथ दिइरहेको छ। र अहिलेको अवस्था यसरी श्रम दानमा जुट्नु भएको छ। धेरैभन्दा धेरै चाहिँ ज्येष्ठ नागरिकहरू नै देखिरहेको छु, तर पनि उहाँहरूको अनुहारमा थकान छैन है। मेसिनमा पनि ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, सँगै यता साइड पनि हामी देख्न सक्छौँ युवाहरू एकदमै कम हुनुहुन्छ। यो चाहिँ एउटा विडम्बना पनि भन्नुपर्छ है। पढ्नको लागि र कमाइ गर्नका लागि धेरैभन्दा धेरै युवाहरू बाहिर नै जानु भएको छ है। र अहिले एकदमै पातलो हुनुहुन्छ, तर पनि हुनुहुन्छ, गरिराख्नु भएको छ। श्रमदानबाट बन्दै गरेको यो अहिलेसम्मकै लामो ड्रेन पनि जानकारी दिउँ।
हजुर, त्यो हामी आरसिसी वाल ढलाइ गर्दैछौँ होइन।
हजुर,
अब हिजो पानीले बगाएर हिजो काम भएको पनि काम नभएको तल चाहिँ हामीले वाल ढलाइ गरिरहेछौँ। अब लगभग वाल ढलाइ पनि लगभग 1 घन्टा 0.75 घन्टा सकिएला। आज हामीले लगभग 40 मिनट जति गरिन्छ होला, 30-40 मिनट जति गरिन्छ होला।
कति? 30-40 मिटर?
वाल साइड वाल ढलाइ गर्दा वाल ढलाइ
ओहो, वाल। र आज चाहिँ यो चाहिँ कम्प्लिट हुनेछ।
आज यो कम्प्लिट हुन्छ।
ल धन्यवाद। ल इन्जिनियर सरलाई धेरै नसोधौँ है, किनभने एकदमै व्यस्त हुनुहुन्छ, उहाँले हेरिराख्नु भएको छ भरे मिस्टेक भयो भने फेरि होइन।
तपाईँदेखि सुन्नु न,
हेप्सेर भत्काइदिनु भयो क्या यो तयार भएको ड्रेन। यही समयमा यो ड्रेन तयार हुँदैछ र अहिलेको अवस्था साँझ पर्दैछ। अहिले समय भन्नुपर्दा 6 बजेर पनि अहिले 6:30 हुन लागेको छ साँझको, तर पनि श्रमदाताहरू उत्तिकै जोस जाँगर खटिराख्नु भएको छ। र अहिले चाहिँ यति नै जानकारी दिँदै हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। हेर्दै गर्नुहोला।